हेलो सेवा नमस्ते, स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। आज चट्टै पारीको गाउँमा आएको छु म। सर्लक्कै यो पारी चाहिँ हाम्रो गाउँ, यसको बाजे यसको कोदोबारी। चट्ट केटाहरूलाई एक राउन्ड घुमाएर आएको छु कि पुरा जङ्गलबाट ल्याएर सर्लक्कै यता घुमाएर लिएर आएको छु केटाहरूलाई। मार्छ होला मलाई भरे, केटाहरूलाई एक एकवटा बियर दिन्छु है, मलाई गाली नगर। त्यसका बाजेको यहाँ सर्लक्कै त्यो पानी खाउँ हौ, पानी खाउँ यहाँ। यो हाम्रो गाउँमा हेर्नु कस्तो बादल लागिरहेछ पारीको गाउँमा। त्यो माथि बादल भएको ठाउँबाट घुमेर आउँछ यताबाट जङ्गलबाट। पमिलाले पनि कहाँ टोक्यो त्यसका बाजे। ल म पानी खान्छु पहिला। हेलो गाइस, चलो गाइस, अब बोजू र त ल बाजाको टोपी हो यो, बाजाको टोपी हो। हाँ, बाजाको टोपी भनेर टिपेर लैजाउँ भनेको हुँदैन पो हुन्छ त। यसका बाजे, सुभाषका बाजे। अब बाजेकोमा जाने लक्क जाँड खाएर जाने त्यसका बाजेको होइन। है पानी खाएको नाकमै पस्यो त त्यसका बाजे। हो है बाजे आयो है। हामी चाहिँ खासमा च्याउ खोज्ने मान्छेहरू त भौतरिँदा है। हेर्नु सक्नुहुन्छ पारीको गाउँ। यो चाहिँ हाम्रो अगाडि हिँडेको भाइको बाजेको घर, मावला बाजेको घर। सर्लक्कै होइन, देख्न सक्नुहुन्छ पारीको गाउँ। प्लास्टिकका तर त के के गर्छ केटाहरूले यार। आम्मामा यहाँ त खतरा पो रहेछ त, म त फर्स्टचोटि आएको है त। यहाँ त बारी खतरा रहेछ त। ल जाऊ जाऊ भाइ, बाजेलाई भेटेर नजाने, जाउँ जाउँ जाउँ, हामी पनि के जाउँ न। आज चट्टै घुम्दै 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 सर्लक्कै यहाँ आइपुग्यो कि। अब यहाँ तलको भ्लग बनाऊ भनेको त्यसको बाद पानी परेर यहाँ हेर्नुहोस् पानी परिरहेछ, यस्तो पानी परिरहेछ कि छटलक्कै हावाघरमा बसिरहेछ हामी चाहिँ। यो पनि कसको नामको हावाघर होला, होइन राम्रो परेको छैन हावाघर बनाएर। हेर्नु कति पानी परिरहेछ कि चट्टै। भोक लाग्यो केटा,
लागेको छैन त।
आज केटाहरूलाई यति घुमायो कि यति घुमायो कि बाफरे, कति घुमायो नसोध्नु।
च्याउ खोज्नु गएको च्याउ।
च्याउ खोज्नु गएको मान्छेहरूले यहाँ घुमाउँदै घुमाउँदै यहाँ तल ल्याइपुर्यायो ठ्याक्कै गाउँमा। के गर्ने गाइस, पानी परिरहेछ, जाने हो जाउँ। ल हिँड केटा, अगाडि हिँड त। त्यसका बाजेहरू ल यो पारामा ल ल त म पनि लागेको पानी सानी नभनी त्यसको बाजे। पारीको गाउँ, यो चाहिँ हाम्रो गाउँ त पारी चाहिँ देख्न सक्नुहुन्छ। सर्लक्कै बाटो पनि देख्न सक्नुहुन्छ, पहाडको बाटो यस्तो छ कि एकचोटि चिप्ल्यो भने पुच्छर त त्यसका बाजे दुई टुक्रा हुन्छ त्यसको। यहाँ ओह्रालो पनि जाने रहेछ बाटो सट्टै। यहाँबाट चाहिँ हामी जाँदैछौँ सर्लक्कै घुमेर, अघि माथि जङ्गलबाट घुमेर चाहिँ यताबाट आएको सट्टै होइन। अब सर्लक्कै तल पुल तरेर चाहिँ गाउँ, आफ्नै गाउँ पारीको गाउँमा जानेछ। त्यसको बाद घुम्नलाई घुम्छु बाटो पनि पुच्छर भाँचिन्छ होला यहाँ लडेर, यहाँ चिप्लेर लड्यो भने चाहिँ त्यसको बाद पुच्छरै भाँचिन्छ।
जुत्ता यस्तो लगाएको छु गाइस, बाफ्रे। यो हो गाइस पहाडको जुत्ता चाहिँ, सर्लक्कै जति हिलोमा पनि चिप्लिँदैन। यो चाहिँ हाम्रो मेन रोड हो तलको चाहिँ, सर्लक्कै गाउँको मेन रोड होइन। चट्टै जम्माको खोलामा आइपुग्यो, भिर देख्न सक्नुहुन्छ माथिको उता जङ्गल, खोला देखिन थालिसक्यो। यो चाहिँ माथिबाट आउँछ, किबुबाट आउँछ यो खोला चाहिँ, किबुदेखि पनि माथि। यसका बाजेको यहाँ चाहिँ सर्लक्कै यस्तो बाटो छ, गाडीको बाटो चाहिँ तलबाट जान्छ, यो चाहिँ दुई खुट्टेको बाटो। ल छैन त्यसका बाजे झरना, यहाँ झरनाको मुनिबाट चाहिँ जानुपर्ने रहेछ। वाउ, त्यहाँ झरना, यो झरनाको मुनिबाट चाहिँ यहाँबाट चाहिँ बाटो, झरनाको मुनिबाट यहाँ बाटो, यहाँ सर्लक्कै झरनाको पानी राम्रो। ए त्यसका बाजे वाक वाक पारामा त्यस्तो झरना झरेको रहेछ। यहाँ बाटो चाहिँ मुनिबाट रहेछ कि त्यसका बाजेको वाक वाक पारामा होइन, झरना पनि काटियो। त्यसका बाजे अब जाँदैछ हामी झोलङ्गे पुल। त्यसका बाजेको है वाक्क झरना, भिरै भिर, उता पनि भिर उता पनि भिर, बिचमा झरना। त्यसका बाद सर्लक्क म उताबाट देखाउँछु है तपाईँहरूलाई, उताबाट देखाउने छु। यहाँ सिस्नु देख्न सक्नुहुन्छ। हो त, अरे हो दादा, कैसे जाओ तानी हो हेने त्यसका बाजे झोलङ्गे पुल। यो झोलङ्गे पुलमा चाहिँ अब मलाई त डर पो लाग्ने रहेछ त। यो पारामा यो पारामा हल्लिन्छ गुटु त्यसका बाजे। यहाँ देख्न सक्नुहुन्छ खोला यति माथि छ। यहाँ यो चाहिँ खोला माथिबाट आउँछ, माथिबाट आउँछ, धेरै माथिबाट आउँछ। यो तल बगिरहेको छ। सिधा यो खोला चाहिँ गएर तामाकोसीमा, ठ्याक्कै तामाकोसीमा जान्छ यो खोला चाहिँ। देख्न सक्नुहुन्छ माथि भिर, त्यो बाँदर पनि लड्ने भिर हो कि गाइस यो चाहिँ यसका बाजेको। गएर अगाडि केटाहरू पनि गएको रहेछ। यहाँ डर रहेछ। के हो भाइ, डर लाग्दैन यस्तो पुलमा हिँड्नु? यता चाहिँ हाम्रो बारीमा चाहिँ आलु रोपेको रहेछ कि क्या रहेछ। यहाँ पनि भिरमाउरी छ।
माथि।
साह्रै दिउँसो भिरमाउरी मात्रै छ भन्छ त केटाहरूले, पहिला त थिएन। माथि कस्तो पहिरो गएको रहेछ। त्यसका बाजे चट्ट यहाँबाट आएर चाहिँ अब हामी जाँदैछौँ यता सर्लक्कै घर पुग्नेछौँ होइन। टुङ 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 गएर यहाँ फेरि सानो खोला तर्नु पर्नेछ। यहाँ पनि छ खोला, यहाँ पनि छ खोला, खोलै खोला चट्टै। ल त गाइस, आजको यो भिडियो यति नै। अर्को भ्लगमा भेटौँला। सधैँको जस्तो माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला हजुर सबैलाई है त। आजको यो भिडियो चाहिँ यति नै। सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई।